सर्वप्रथम सफा हिमाल अभियान 2024 को ब्यानर हस्तान्तरण कार्यक्रममा उपस्थित विशिष्ट महानुभावहरूलाई जङ्गी अड्डामा म प्रधान सेनापति तथा सकल दर्जाको तर्फबाट स्वागत गर्न चाहन्छु। प्रकृति र पर्यावरण संरक्षण गर्नको निमित्त हाम्रा हिमालहरूको स्वच्छता कायम राख्ने नेपाल सरकारको राष्ट्रिय कार्यक्रम कार्यान्वयनलाई नेपाली सेनाले प्राथमिकतामा राख्दै आएको छ र यसै क्रममा अघिल्ला वर्षहरूमा झैँ यो वर्षमा पनि सफा हिमाल अभियान 2024 आयोजना गरिएको हो। विगतका अनुभवहरू र यस वर्षको विस्तृत र व्यावहारिक योजनाले गर्दा यस अभियानले पक्कै पनि सफलता पाउन सक्छ भन्ने मैले विश्वास गरेको छु र कुनै पनि लक्ष्य लिनको लागि गर्नुपर्ने त्यो मिसन पुरा गर्नलाई गर्नुपर्ने विभिन्न खाले योजनाहरू पुरा गरी यहाँ आज तयार भएको र फ्ल्याग अफ सेरेमोनी सम्पन्न गराउन लाग्नु भएकोमा यहाँहरू सबैलाई शुभेच्छा भन्न चाहन्छु। नेपाल र नेपालीको पहिचानको रूपमा रहेको सगरमाथा लगायत अन्य हिम श्रृङ्खलाहरू हाम्रो गौरव र स्वाभिमानको पनि प्रतीकको रूपमा रहँदै आएको छ। हामीले विदेशमा गएर पनि हामी we are from एभरेस्टका पिपुल हौँ भन्ने स्वाभिमान धेरै ठाउँमा भनिएको छ। नेपाललाई सगरमाथाको देश भनेर चिन्ने र चिनाउने हाम्रो कर्तव्य सधैँ प्राप्त भइराखोस् भन्ने पनि ठान्दछु। दक्षिण एसियाका करोडौँ जनताको पानीको स्रोतमा रहेको र यी हिमालहरू हाम्रो लागि धार्मिक, सांस्कृतिक एवं विशेष गरी मानव सभ्यताको समेत विकास भएको सिभिलाइजेसनको एउटा प्रमुख अङ्गको रूपमा समेत हामीले लिने गरेका छौँ। अझ कतिपय अवस्थामा त ठुला ठुला ऋषिमुनिहरूले यही हिमवत खण्डमा आएर तपस्या गरेर ठुला ठुला धार्मिक ग्रन्थहरू समेत तयार गरेको भन्ने प्रमाणहरू समेत पाइन्छ। विशेष गरी जलाधार तथा जैविक विविधता बायोडाइभर्सिटीको संरक्षण, पर्यटन एवं साहसिक खेलकुदको प्रवर्धनको सम्भाव्यता, पृथक सामाजिक र सांस्कृतिक परिवेश आदिको कारण हाम्रा हिमाली क्षेत्रको आज पनि उत्तिकै महत्त्व छ। यो महत्त्व हामीले त यसै पनि बुझिसकेका छौँ, विदेशीहरूलाई समेत बुझाएर पर्यटन क्षेत्रको विकास गर्न हामीले लागू पर्नुपर्नेछ। मलाई थाहा छ, एकजना पर्यटक मात्रै नेपालमा भित्र्याउन पायो भने त्यसले 6 जनाको जनजीविका चलाउनलाई मद्दत पुर्याउँछ। यद्यपि पछिल्ला वर्षहरूमा हिमाल आरोहणमा वृद्धि हुँदै गएका छन् र ती आरोहणहरूको वृद्धि भए यता ती क्षेत्रमा थुप्रिन गएको फोहोर र त्यसको उचित व्यवस्थापन मुख्य चुनौती हुँदै आइरहेको छ। यसले हाम्रा हिमालहरूको सौन्दर्यतालाई असर पारिरहेको छ र विशेष गरी विदेशी पर्यटकहरूलाई यसको नराम्रो असर, नेगेटिभ इफेक्ट्स पर्दै आएको समेत विभिन्न संसारका ठुला र ख्यातिप्राप्त सञ्चार माध्यमहरूले सुद्धा राखेका वेबसाइट हेर्नुभयो भनेदेखि नेपालीको ठुलो बेइज्जत हुने गरी ती फोहोरहरू देखाउने, त्यसलाई के के न हो भनेर भन्ने आदि समेत गरेको पाइएको छ।
यसका साथै अहिलेको ज्वलन्त समस्या भनेको जलवायु परिवर्तनका असरहरू र यसले पार्ने प्रभावहरूको बारेमा मैले यो फोरमलाई भनिराख्नु पर्दैन। यस्ता विशिष्ट प्रकृतिको क्रियाकलापसँग सम्बद्ध रहेको यो कार्यले आफ्नै महत्त्व बोकेको कुरा मात्रै मैले भन्न खोजेको हो। यो नेपालको हिमालयन क्षेत्रबाट मित्रराष्ट्र चीनको झन्डै 1.25 अर्ब जनता र मित्रराष्ट्र भारत लगायत साउथ एसियाका 1.5 अरब जनतालाई स्वच्छ फ्रेस वाटरको एउटा मुहान पनि हो। अझ हिन्दकुश हिमालयन पर्वतदेखि हिसाब गर्ने हो भने यो डाटा अझ बढ्दछ। भनिन्छ एज अ मिलिटरी लिडर भविष्यको फ्युचर वार फ्रेस वाटरको लागि हुन्छ, पानीको लागि हुन्छ भन्ने कुराहरू अहिले विद्वानहरूले समेत गर्न थालिसक्नु भएको छ। र यी हिमालहरूलाई बचाउनु हाम्रो प्रमुख दायित्व हो। हाम्रो फ्युचर जेनेरेसनको लागि केही गर्न सक्यौँ भनेदेखि देशको लागि हामीले केही गरेको भन्न सकिनेछ भन्न खोजेको हो मैले। यति भनिरहँदा प्रकृति संरक्षण, जैविक विविधताको संरक्षण वा भनौँ भने समग्र संरक्षण कार्य कुनै पनि सङ्घ संस्था, मन्त्रालयहरूको एकल प्रयासबाट मात्रै सफल हुन सक्दैन। हाम्रो योसित सम्बद्ध सम्पूर्ण मन्त्रालयहरू, विभागहरू, सङ्घ संस्था र विशेष गरी हिमालयलाई बचाउनको लागि लागि पर्नुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले विभिन्न नाम दिएर खोल्नुभएका सङ्घ संस्थाको पनि उत्तिकै दायित्व छ र हामी सबै मिलेर यो काम गर्न सक्यौँ भनेदेखि यो सम्भव छ, हामी सफल अवश्य पनि हुनेछौँ। यसबारेमा सबै व्यक्तिहरू, हाम्रा समाज र राष्ट्रिय रूपमा गम्भीर भएर सोच्नुपर्ने अवस्था समेत आइसकेको छ र अबको हाम्रो प्रयास राष्ट्रिय रूपमै यसलाई सफा राख्ने र त्यहाँबाट हुने प्रभावहरूलाई न्यून गर्ने, ग्लेसियर मेल्टिङलाई कसरी कम गर्ने आदि भन्ने विषयमा अध्ययन, अध्यापन र सिकाउनु पर्ने आवश्यकता समेत परिसकेको छ। यस कार्यलाई सफल बनाउन सबैको साझा प्रयास अवश्य पनि हामी सबै मिलेर लाग्यौँ भनेदेखि यो सफल भइन्छ, यसमा कुनै शङ्का छैन। हाम्रा हिमालहरूलाई सफा र स्वच्छ राख्न अझ भनौँ भने दीर्घकालीन रूपमा समेत सोच्नुपर्ने अवस्था आइसकेको छ। मैले भन्न खोजेको लङ टर्म प्लान गरेर नै यो बचाउ अभियानलाई, सफा गर्ने अभियानलाई पछिसम्म पनि निरन्तरता दिनुपर्छ, जसले गर्दा प्रकृति तथा पर्यावरणको दिगो व्यवस्थापन र जगेर्ना गर्न सम्भव हुन्छ। मानवीय, विशेष गरी मानवीय कारणले गर्दा परिस्थिति कालीय प्रणालीमा परेको असरहरू धेरै छन्, तर त्यसलाई केही न केही न्यूनीकरण गर्न हामी सक्षम हुनेछौँ, जसले गर्दा हामीले गरेका कामहरूले अन्तर्राष्ट्रिय समुदाय, योसित सम्बद्ध साइन्टिस्टहरू, पर्यावरणविदहरूले समेत हामीलाई सराहना गर्नुहुनेछ। उपस्थित महिला तथा सज्जनवृन्द, यो सफा हिमाल अभियान क्याम्पेनको रूपमा हरेक वर्ष नेपाल सरकारले योजनाबद्ध रूपमा गर्ने गरेको छ। त्यसको एउटा सदस्यको रूपमा मात्रै नेपाली सेना हो र हामीले सबैसँग मिलेर यो कामलाई पुरा गर्नेछौँ।
यो अभियानमा फोहोर सङ्कलन लगायतका कार्यहरूमा प्रत्यक्ष र परोक्ष रूपमा सहभागी हुनुहुने सबैलाई उहाँहरूको साहस तथा समर्पणको म उच्च प्रशंसा गर्न चाहन्छु। यो कार्य निकै चुनौतीपूर्ण छ, यो सबैले जानकारी गरिएकै विषय हो। कठिन भूगोल एवं विषम परिस्थिति र विषम मौसमका बीच यी कार्य गर्नुपर्ने हुन्छ र यो गर्नको लागि विगतमा सिकेका लेसन लर्न, सिकेका पाठहरूबाट समेत सुरक्षाको विविध उपायहरू अपनाएर हामीले यो कार्य सिद्ध गर्न सक्नुपर्छ। फोहोर सङ्कलन कति भयो भन्ने मात्रै ठुलो कुरो होइन, त्यो सङ्कलित फोहोरलाई उचित व्यवस्थापन गर्न सकेमा मात्रै हामीले उद्देश्य प्राप्ति गरेको हो भन्न सकिन्छ। त्यसै कारणले अबका हाम्रा भाइ बहिनीहरू, अबका पर्वतारोहीहरूलाई यो अभियानले एउटा लेसन लर्न गर्ने चाँजो पनि मिलाइदिनुपर्छ, ताकि त्यहाँ अब फोहोर नै नहोस्। हामी सबै यहाँ बसेका उच्च स्तरीय कर्मचारी साथीहरू र सञ्चारकर्मी मित्रहरू सबै विदेश गएका छौँ। विदेशमा चक्लेटको खोल पनि बगलीमा हालेर हिँड्छौँ, नेपालमा चाहिँ नि फ्याल्छौँ। हामी अलिकति मातिएका पनि छौँ। यस्ता विषयहरू अरूले गाली गर्यो भने र धेरै फाइन तिराउँछ भन्ने डर भयो भने हामी सफा राख्छौँ। नियम कानुन अलि मिच्न खोज्ने र हेप्ने, जे गरे नै हुन्छ भन्ने मानसिकता बोकेर बसेका हामीहरू चाहिँ नि आफ्नै देशमा, आफ्नै टोल समाज, हाम्रो हिमालमा फोहोर गर्न कति पनि लाज मान्दैनौँ। यो कुराको ज्ञान मैले भन्न खोजेको हाम्रा भाइ बहिनीहरू, यङ जेनेरेसन, नियमनकर्ता, कानुन निर्माता सबैलाई विशेष अनुरोधका साथ यस्ता क्रियाकलापमा लाग्न र नियम बनाउन, कानुन बनाउन पनि हामीले पुस गर्न सक्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको विश्वको यो तापमान बढ्दै गइरहेको बारेमा एज अ सोल्जर मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन। यो जलवायु परिवर्तन एवं पर्यावरणीय ह्रासबाट हुँदैछ भन्ने कुरो सबैले महसुस गरेको कुरा हो। छिटो से छिटो यो पृथ्वीको जुन तापक्रम बढिरहेको छ त्यसको पहिलो असर हाम्रा हिमालयहरू र त्यहाँ भएका ग्लेसियर, करोडौँ वर्षदेखि निलो भएर जमिरहेको ग्लेसियरमा असर पर्छ भन्ने कुरो धेरैले देखिरहेको छ। करोडौँ वर्षदेखि माथि नदेखिएको ग्लेसियरको लेभल अहिले पग्लिरहेछ, ग्लेसियर आउटब्रेक भइरहेछ। तलतिर बस्ने, खोलाको छेउछाउ बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खतरा उत्पन्न भइरहेछ। यी विभिन्न किसिमका असरले गर्दा हाम्रा हिमालहरू पछि काला पत्थरमा मात्रै परिणत नहुन् भन्ने पीर पनि हामी सबैले बोक्नुपर्छ। हिमाल सफाई अभियानमा हामी यसरी प्रभावकारी तौरबाट सहभागी भइरहँदा र यहाँहरू सबैलाई म छोटो यो स्मरण गराउन चाहन्छु कि यस्ता अभियानको सञ्चालन गर्नुभन्दा पुनः पनि पुनः भन्न चाहन्छु, फोहोर हुनै दिनुहुन्न। पर्वतीय पर्यावरण सुरक्षा एक सार्वजनिक महत्त्वको विषय भएकोले हामी सबैको यसमा उत्तिकै जिम्मेवारी वहन गर्नुपर्ने कर्तव्य छ। भावी पुस्ताको लागि हामीले सुरक्षित राख्नै पर्छ। Now let me use this forum to say a few words to our defense and military attaches who are among us in this August gathering. Today, we are marking a significant moment as we gather for the flag off ceremony of Mountain Cleanup Campaign, reaffirming our steadfast commitment to environmental protection job. Gentlemen, as you know, Nepalese Army is one of the defense force who are engaged. At least 10% of the defense force is engaged in environmental protection job since 2030. I will say it in AD, since last 50 years. So it is a privilege to welcome you all in this gathering, and I will request you to join us to this noble endeavor, recognizing the global importance of our collective efforts in safeguarding our mother planet and natural treasures. The Mountain Cleanup Program stands as a symbol of much needed cooperation and collaboration to combat not only the human-induced pollution, but also to combat the maniac of global warming and climate change that is posing the greatest threat to the existence of life on our planet. Let us together embark on a mission to protect and conserve our pristine mountain landscape for the benefit of our future generation. The progress achieved over the past 4 years is a testament to the dedication of our troops and the commitment and support of governments and our friends. Together, we have made significant stride in preserving the sacred Himalayan landscape, and I am confident that our continued collaboration will lead to even greater success in the future endeavor. Let us seize this opportunity to renew our commitment to environmental step-up program and work hand in hand towards a cleaner, greener, and safer future to all. Thank you for your presence today in this hall. अन्त्यमा सफा हिमाल अभियानमा प्रत्यक्ष अथवा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण सैनिक, गैर सैनिक व्यक्तित्वहरू एवं यस अभियानमा विशेष साथ र सहयोग दिँदै आउनुभएका हाम्रा हिमाली क्षेत्रमा बसोबास गर्नुहुने स्थानीय बासिन्दाहरूको हिमालको स्वच्छता कायम राख्ने दृढ सङ्कल्पको उच्च कदर गर्दै यो अभियान सफलताको लागि मेरो र मेरो संस्थाको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु र आजको यो कार्यक्रममा यहाँहरूको उपस्थितिलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much. धन्यवाद।
2019देखि अथवा 2076 सालदेखि सफा हिमाल अभियान सञ्चालन गरेर यसमा आफ्नो एउटा महत्त्वपूर्ण भूमिका स्थापित गर्दै आएको छ। यो अवसरमा सन् 2024मा पनि यो हिमाल सफाई अभियानलाई चाहिँ अगाडि बढाउने क्रममा नेपाली सेनाले जुन अग्रसरता लिएको छ र यसमा श्रीमान प्रधान सेनापतिज्यू स्वयं उपस्थित भएर हौसला प्रदान गर्नुभएको छ। यसमा खटिएर जाने 10 जना नेपाली सेनाका जिम्मेवार व्यक्तित्वहरू र यसमा सहयोग पुर्याउने शेर्पा समुदाय तथा अन्य विभिन्न सङ्घ संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम सफल बनोस् हार्दिक शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। हामी ठ्याक्कै अगाडि हेरिराखेका छौँ, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भनेर अहिले चाहिँ अगाडि हामीले त्यहाँ हेरिरहेका छौँ। वास्तवमा हामी जन्मिएको मुलुक, हाम्रो चाहिँ जननी यो स्वर्गभन्दा पनि अब्बल छ भनेर भनिएको छ र हामीले विश्वमा चिनाउने हाम्रा चाहिँ हिमालयहरू र गौतम बुद्धको जन्मस्थल, जसलाई हामीले विश्वव्यापी रूपमा नेपालको एउटा पहिचानको रूपमा चिनाउने गरेका छौँ। यो सन्दर्भमा नेपाल यस्तो मुलुक हो जहाँ चाहिँ 8000 मिटरभन्दा माथिका 8वटा हिमालहरू छन् र 6000 मिटरभन्दा माथिका हिमालहरू 1310वटा हिमालहरू छन् पहिचान भएका। अझै यो सङ्ख्याहरू कतिपय हिमालहरू अझै हामीले फाइन्ड आउट पनि गर्नुपर्ने होला अथवा तिनीहरूको बारेमा थप अध्ययन गर्नुपर्नेछ। त्यसैले नेपाल चाहिँ सगरमाथाको देशको साथसाथै हिमालयको देश पनि हो। यो सन्दर्भमा यी हिमालहरूको जगेर्ना गर्ने, यी हिमालहरूको रक्षा गर्ने, अहिले विश्वव्यापी रूपमा भएको जलवायु परिवर्तन अनुकूल हामीले हाम्रा कार्यक्रम नीतिहरूलाई त्यसमा समायोजन गरेर हिमालको संरक्षणको लागि थप काम गर्नुपर्ने दायित्व छँदैछ भने हिमाल आरोहणमा जाने व्यक्तित्वहरूले त्यो हिमाल आरोहण सँगसँगै हिमालको सफाइको एजेन्डा पनि हाम्रो आरोहणको एउटा विषय बनाएर जानुपर्ने, नीतिगत र कार्यगत व्यवस्था गरेर जानुपर्ने आवश्यकता पनि छ। त्यो सन्दर्भमा आज सगरमाथा, लोत्से र नोप्चे तीनवटा हिमालहरूलाई लक्षित गरेर 1000 केजी चाहिँ फोहोरहरू र 5वटा मानव शवहरू चाहिँ सङ्कलन गर्ने लक्ष्यका साथ एउटा जोखिमपूर्ण यात्रामा नेपाली सेनाको टोलीहरू जाँदै हुनुहुन्छ। हिजो मात्रै हामीले मन्त्रालयबाट त्यसमा जाने टोलीलाई चाहिँ सहज हिसाबमा कार्य सम्पादन गर्नको लागि त्यो एरियामा चाहिँ हिमाल व्यवस्थापनसँग सम्बन्धित प्रशासनिक निर्णयहरू गर्नुपर्ने थियो। त्यो निर्णयहरू टुङ्ग्याएर हामीले यसमा चाहिँ अझ सहजता हिसाबमा काम गर्ने वातावरण पनि बनाएका छौँ। यहाँहरूलाई शुभकामना छ। यो जोखिमपूर्ण यात्रामा, जोखिमपूर्ण काममा यहाँहरूले कामलाई पनि सम्पन्न गर्ने र आफूलाई पनि एउटा सकुशल हिसाबमा अझ चाहिँ अब्बल हिसाबमा काम गर्न सक्ने एउटा चाहिँ स्थापित गरेर आउने गरी यहाँहरूलाई त्यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। जोखिम आफैमा जोखिमै हो, त्यसलाई पनि हामीले उचित व्यवस्थापन गर्ने सन्दर्भमा यहाँहरूले पर्याप्त तालिमहरू पाउनुभएको छ। त्यो तालिमलाई र आफैसँग भएको ज्ञानलाई यहाँहरूले अब्बल हिसाबमा उपयोग गरेर हामीले लिएको लक्ष्य पनि पुरा गर्ने र आफूलाई पनि सकुशल यो स्थानमा ल्याएर फेरि आउँदा दिनहरूमा अझ उच्चताका साथ काम गर्ने वातावरण बन्ने अपेक्षा गरिएको छ। अब अरू त्यस्तो भन्नुपर्ने केही छैन। नेपाली सेना एउटा ज्यादै लामो इतिहास भएको र भन्ने हो भने 1616मा चाहिँ हाम्रो गोर्खादेखिको यसको इतिहास, त्यतिखेरदेखिको सेनाको एउटा इतिहास धेरै गौरवपूर्ण कामहरू गर्दै आएको हिसाबमा यो साहसिक काममा पनि आफू सहभागी भएर विगतदेखि जो कामहरू गरेर आफूलाई स्थापित गरेको छ त्यसमा सफलता मिलोस् भन्ने कुरा दोहोऱ्याउँदै यो कार्यक्रममा उपस्थित भएर यहाँहरूलाई शुभकामना दिने अवसर प्राप्त भयो। यसको लागि श्रीमान प्रधान सेनापतिज्यू र नेपाली सेनाको सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हवस्, thank you, नमस्कार।